अनलाइनमा अथवा कतै लाइफ टाइम अफर भनेर देख्नुभयो भने चाहिँ तपाईँले के बुझ्नुहुन्छ? जनरली तपाईँलाई लाग्न सक्छ लाइफ टाइम अफर भनिसकेपछि लामै समयको लागि होला, 20-25 अथवा जहिलेसम्म बाँचिन्छ त्यसलेसम्म होला भन्ने लाग्न सक्छ। तर यहाँनिर एउटा ट्विस्ट छ। लाइफ टाइम अफर भने पनि जनरली कम्पनीहरूले फिचर दिँदाखेरि लाइफ टाइमलाई दिँदैनन्। त्यो चाहिँ बाहिरतिरको प्र्याक्टिसमा 20 वर्ष, 15 वर्ष, 10 वर्षहरूलाई गनिन्छ। कुनै सफ्टवेयरको सब्सक्रिप्सन किन्यो भने मैले लाइफ टाइम अफर भनेको 10 वर्षलाई भ्यालिड हुन्छ त्यो। यहाँनिर चाहिँ लाइफ टाइम भनेर मैले एउटा एनआइसिसिआईको पोस्टर हेर्न सक्नुहुन्छ। यहाँनिर उहाँले लाइफ टाइम अफर भनेर क्रेडिट कार्डको लाइफ टाइम अफर देखाउनु भएको छ। त्यो भनेको क्रेडिट कार्डको 5 वर्षको भ्यालिडिटी हुन्छ, त्यसैलाई भन्न खोज्नु भयो होला, होइन? सो मान्छेले सोच्न सक्छ क्रेडिट कार्ड युज गरिन्जेलसम्म सधैँभरिलाई फ्री होला, त्यो हुँदैन। सो लाइफ टाइम भन्ने शब्द देख्न साथ, कतै अफरमा देख्न साथ के हुन्छ त, त्यहाँ टर्म्स एन्ड कन्डिसन्सको साथमा आएको हुन्छ। सो के भनिदिन सक्छ उसले, लाइफ टाइम फ्री भन्न सक्छ, इस्युएन्स फी फ्री हुनसक्छ सुरुको चोटि। हरेक वर्ष त इस्यु गर्दैन, रिन्यू गर्नुपर्छ हरेक वर्ष। रिन्यू गर्दा चाहिँ चार्ज हानिदिन सक्छ क्या फेरि। सो टर्म्स एन्ड कन्डिसन हेरेर किन्नुपर्छ। लाइफ टाइम भन्न साथ हामीले लामो समय सोच्नु भएन भन्ने कुरा चाहिँ मैले तपाईँलाई जानकारी दिएको है।